अस्ति कांग्रेस एमालेका नेताले संसदमा भनेको सुने, माओवादीले पालै पालो कांग्रेस र एमालेलाई प्रयोग गर्यो, धोका दियो। साथी हो, कांग्रेस र एमाले पटक पटक माओवादीलाई प्रयोग गरेर धोका दिएको हिसाब गर्नुभएको छ। माओवादी कमजोर भयो कि भनेर विभिन्न खालका चलखेल गर्दै हुनुहुन्छ। समापन भइसकेको राजनीतिक क्रान्तिको दस्तावेज फेरि उल्ट्याउने प्रयास गर्दै हुनुहुन्छ। माओवादीको ध्यान अब सत्तामा छैन, तपाईहरुको चलखेलको प्रतिरोध गर्ने कुरामा केन्द्रित छ भनेर पनि म यस सम्मानित सदनमा प्रष्ट भन्न चाहन्छु। हाम्रो ध्यान आन्दोलनको पुनर्गठनमा छ। त्यही पुनर्गठनका बलमा हामी भोलि माओवादी एक्लैले सरकारको नेतृत्व गर्ने तहमा पार्टी बनाउँछौँ। यो प्रतिबद्धता पनि म यस सम्मानित सदनमा राख्न चाहन्छु। पहिला पनि बनाएकै हौँ, अब पनि बनाउँछौँ। त्यति बेलासम्म कृपया तपाईहरू दुईटा पार्टी मिलिराख्नुहोला। त्यति बेलासम्म फेरि बीचैमा झगडा गरेर लौ न प्रचण्डजी भन्दै फकाउन र फुर्क्याउन चाहिँ नआइदिनु होला। साथीहरूलाई लागेको होला सरकार छोड्न पर्दा नेकपा माओवादी केन्द्र पक्कै घाइते होला। म भन्छु छैन, बरु हामीले ठुलो मानसिक र वैचारिक उन्मुक्ति महसुस गरेका छौँ। पछिल्ला केही वर्षदेखि यो देशमा माओवादी र प्रचण्ड नै अस्थिरताको कारक हो भन्ने भाष्य बनाउन धेरै मेहनत भयो। मलाई त्यो मेहनत गरिरहेकाहरूलाई सोध्नु थियो, जेलाई अस्थिरता भनिएको हो कि प्रचण्ड एक्लैले ल्याउन सक्ने अस्थिरता हो त्यो? जम्मा 32 सिट भएको पार्टीले एक्लै ल्याएर ल्याइन्छ अस्थिरता? प्रचण्डले एक्लै फेरेर फेरिन्छन् सरकारहरू? त्यसमा ठुला दलहरूको भूमिका के हो? म प्रधानमन्त्री थिएँ, त्यसकारण यो प्रश्न सोध्न मलाई त्यति बेला नैतिक रूपले धेरै अप्ठ्यारो थियो। तर आज कांग्रेस र एमालेका साथीहरूलाई यो प्रश्न सोध्न सक्ने बनाइदिनु भयो तपाईँहरूले, त्यसका लागि धन्यवाद छ। अस्ति कांग्रेस एमालेका नेताले संसदमा भनेको सुने, माओवादीले पालै पालो कांग्रेस र एमालेलाई प्रयोग गर्यो, धोका दियो। साथी हो, कांग्रेस र एमाले पटक पटक माओवादीलाई प्रयोग गरेर धोका दिएको हिसाब गर्नुभएको छ। माओवादीले पटक पटक कांग्रेस र एमालेलाई सरकारको नेतृत्वमा पुर्याएको हिसाब खै? माओवादीको साथ पाएर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख हासिल गरेको हिसाब खै? कसको सहयोगमा अघिल्लो पटक झन्डै दुई तिहाईको प्रधानमन्त्री हुनुभएको थियो केपी ओलीजी? कसले बनाएको उहाँलाई पहिलो पटक प्रधानमन्त्री? त्यसको हिसाब चाहिँदैन? साथीहरू, आज सिटका कुरा गर्नुहुन्छ, तर हिजो प्रत्यक्षमा जम्मा 23 र समग्रमा 63 सिट भएको नेपाली कांग्रेसले यही प्रचण्ड र माओवादीकै बलमा प्रधानमन्त्री भएको होइन। धोकाको आरोप लगाउने साथीहरू सुन्नुहोस्, इतिहासका विद्यार्थीहरू पनि सुन्नुहोस्। यो देशको इतिहासमा सत्ताको वितरणको राजनैतिक सम्झौता केवल एक पटक मात्र पालना भएको छ, केवल एक पटक र केवल एक व्यक्तिले मात्र पालना गरेको छ। म यो सम्मानित रोस्टमबाट गौरव साथ भन्न सक्छु, त्यो व्यक्ति पुष्पकमल दाहाल प्रचण्ड नै हो। मेरो चुनौती छ, यो संसदमा अरू कोही कुनै नेता एकजना पनि हुनुहुन्छ, मलाई सम्झाइदिन पर्यो। कांग्रेस एमालेका साथीहरूलाई म यही रोस्टमबाट सम्बोधन गर्दछु। प्रचण्ड अब म यही रोस्टमबाट तपाईहरूलाई विशेष रूपले सम्बोधन गर्न चाहन्छु, प्रचण्ड अब सत्ताको खेलमा लाग्ने छैन। तपाईहरूकहाँ सत्ताको हिस्सेदारी माग्न आउने छैन। माओवादी भनेको पार्टीभन्दा पनि आन्दोलन हो, सीमान्त वर्ग, जाति, क्षेत्र, लिङ्गको आन्दोलन। म यही संसदबाटै स्वीकार गर्छु, यस बीचमा हाम्रा केही कमजोरी भए, जनतासँग संवादका कमजोरी भए, व्यवहारका कमजोरी भए, वर्गीय पक्षधारतामा कमजोरी भए, त्यही कमजोरीमा खेलेर अब तपाईँहरू सीमान्त वर्गका प्राप्त अधिकार खोज्न चलमलाउन थाल्नु भएको छ। माओवादी कमजोर भयो कि भनेर विभिन्न खालका चलखेल गर्दै हुनुहुन्छ।
समापन भइसकेको राजनीतिक क्रान्तिको दस्तावेज फेरि उल्ट्याउने प्रयास गर्दै हुनुहुन्छ। माओवादीको ध्यान अब सत्तामा छैन, तपाईहरुको चलखेलको प्रतिरोध गर्ने कुरामा केन्द्रित छ भनेर पनि म यस सम्मानित सदनमा प्रष्ट भन्न चाहन्छु। हाम्रो ध्यान आन्दोलनको पुनर्गठनमा छ। त्यही पुनर्गठनका बलमा हामी भोलि माओवादी एक्लैले सरकारको नेतृत्व गर्ने तहमा पार्टी बनाउँछौँ। यो प्रतिबद्धता पनि म यस सम्मानित सदनमा राख्न चाहन्छु। पहिला पनि बनाएकै हौँ, अब पनि बनाउँछौँ। त्यति बेलासम्म कृपया तपाईहरू दुईटा पार्टी मिलिराख्नुहोला। त्यति बेलासम्म फेरि बीचैमा झगडा गरेर लौ न प्रचण्डजी भन्दै फकाउन र फुर्क्याउन चाहिँ नआइदिनु होला। सभामुख महोदय, यो सम्मानित संसदमा मैले पटक पटक भनिरहेको छु, आम जनतामा ठुलो निराशा र मोहभङ्ग छ, ठुलो असन्तोष छ। यो संसदसहित हामी सबै दल जनताको ठुलो निगरानीमा छौँ। नेपाली कांग्रेस र नेकपा एमालेका साथीहरूलाई मेरो अनुरोध छ, जनता अहिलेको राजनीतिक शैलीसँग, राजनीतिक चरित्रसँग र व्यवहारसँग रिसाएको छ। प्राविधिक रूपमा तपाईहरू ठुलो हुनुहोला, तर जनतासँगको तपाईहरूको सम्बन्ध एकदम कमजोर भइसकेको छ। जनतामा ठुलो असन्तोष र आक्रोश छ। लोकतन्त्रको सर्भिसिङ बिना अब जनतालाई आश्वस्त गर्न सकिने स्थिति छैन। यही भएर हामीले सुशासनको एउटा अभियान सुरु गरेका थियौँ, त्यसलाई तपाईहरूले भत्काइरहनु भएको छ। दुई ठुला पार्टी मिलेर व्यथिति थपिँदै जाँदा कतै यो व्यवस्था नै सङ्कटमा पर्ने हो कि भन्ने हाम्रो चिन्ता छ। सत्तासीन साथीहरूसँग मेरो अनुरोध छ, सङ्ख्याको भ्रममा बिल्कुल नपरौँ, सत्यसँग साक्षात्कार गरौँ। धेरै टाढाका अघिका र इतिहासका कुरा पढ्न र सम्झिन पनि पर्दैन। छेउका श्रीलङ्का र बङ्गलादेशको घटना मात्रै हेरे पनि पुग्छ। श्रीलङ्कामा राजापक्षजी सङ्ख्याको सङ्कटले बाहिरिनु भएको हो र? बङ्गलादेशको पार्लियामेन्टलाई त आवामी लिग र त्यही गठबन्धनको एकलौटी प्रतिनिधित्वको वान पार्टी पार्लियामेन्ट भनिन्थ्यो। त्यो थियो अस्ति जनवरीको निर्वाचनको परिणाम। हाम्रो भन्दा 13 महिना कान्छो पार्लियामेन्ट। तपाईहरू जोडतोडको 2/3 घमण्डमा हुनुहुन्छ भने यो घमण्डबाट बिउजिनुहोस्, जनताको विवेकको अवमूल्यन नगर्नुहोस्। सभामुख महोदय, यो संसद विश्वस्त होस्। हामी न निरपेक्ष प्रतिपक्षी बन्नेछौँ न त निरीह प्रतिपक्षी। हामी रचनात्मक र सृजनात्मक प्रतिपक्षी बन्नेछौँ। यो सम्मानित संसदमा जनताको आवाज हामी घन्काइ नै रहनेछौँ। आफै बस्न नपाएपछि कुर्सी नै भाँच्ने, प्रणाली नै भत्काउने शैली र चरित्र हाम्रो होइन। देशको हितमा राम्रो गर्नुहोस्, हामी साथ दिन्छौँ। संविधान निर्माणका बेला म प्रमुख प्रतिपक्षकै दलकै नेता थिएँ, तर त्यो अवस्थामा मैले सत्ता पक्ष बीचमै संयोजनकारी भूमिका निर्वाह गरेँ, मलाई गर्व छ। त्यो भूमिका इतिहास र संसदमा लिपिबद्ध छ। शान्ति प्रक्रियाको तार्किक निरूपणमा सरकारको सकारात्मक भूमिकालाई मैले रोस्टमबाटै खुला प्रशंसा र समर्थन गरिसकेको छु। विश्वविद्यालयहरूमा सकारात्मक परिवर्तनका लागि अग्रसरता लिउँ, हामी साथ दिन्छौँ। उद्यमशीलताका लागि आवश्यक नीतिगत र व्यवहारिक सुधारमा अग्रसरता लिउँ, हामी साथ दिन्छौँ। आज म केवल खबरदारी गर्न मात्रै उपस्थित भएको हुँ। सरकारलाई मेरो विनम्र आग्रह छ, यो खबरदारीलाई कर्मकाण्ड नसम्झिनु होला। यही खबरदारी हामी भोलि सडकमा लिएर जानेछौँ। सरकारका प्राथमिकताहरू विवेक होइन, अहङ्कार, इगो र स्वार्थ समूहको प्रभावले तय भइरहेका छन्। जनतासँग क्षमा याचना सहित सच्याउनुहोस्। विद्युत प्राधिकरणमा जे गर्न खोज्नुभयो र खोज्दै हुनुहुन्छ रोक्नुहोस्। भुटानी शरणार्थी काण्डलाई जता पुर्याउन इमान्दार प्रहरीलाई जसरी दण्डित गर्न खोज्दै हुनुहुन्छ त्यो नगर्नुहोस्। विश्वविद्यालयमा मेरिटोक्रेसी मिच्दै हुनुहुन्छ, रोक्नुहोस्। गिरिबन्धु लगायतका नीतिगत भ्रष्टाचारमा रफू भर्दै हुनुहुन्छ, सुध्रिनुहोस्। हिजो आफै प्रधानमन्त्री हुँदा बनाएका वैदेशिक श्रमका मापदण्ड मानव तस्करका लागि उल्ट्याउँदै हुनुहुन्छ, त्यता नलाग्नुहोस्। अझै पनि सुध्रिने र सच्चिने प्रयास गर्नुहोस्, मेरो हार्दिक आग्रह छ। बिचौलियाहरूलाई यो देशका बिचौलियाहरूलाई म यही रोस्टमबाट एउटा सन्देश भन्न चाहन्छु। तपाईहरूले रचना गरेको सरकार तपाईहरूको धेरै सेवा गर्न चाहन्छ, तर त्यसको त्यो सामर्थ्य छैन। सामर्थ्य यसकारण छैन कि खबरदारी गर्न हामी प्रतिपक्षमा छौँ। सामर्थ्य यसकारण पनि छैन कि सरकार र माफिया दुवै एक्सपोज भइसक्नु भएको छ तपाईहरू। सामर्थ्य यसकारण पनि छैन कि तपाईहरूको हतियार भुत्ते भइसकेको छ। आफूले सक्ने मिडिया चलाएन कि, संसदका समिति चलाएन कि, डेडिकेटेड ट्रङ्क लाइनमाथि बोल्न थालेपछि सम्मानित संसदमै सांसदको माइक काटिएन कि, सरकार र अझ सरकारको शिर नै चलाएन कि, यही रोस्टमबाट देखिने गरी सबै चलायो। तर जनताको शक्ति पनि हेरिराख्नु होला। बिजुलीको 8 अरब बक्यौता समस्या भएर रोस्टममा उभिएका प्रधानमन्त्रीजी अब फेसबुकबाट भए पनि 22 अरब भन्न थाल्नु भएको छ। विद्युत प्राधिकरणको यही टेस्ट केसले भन्ने छ, अब माफिया भन्दा जनता बलियो भइसकेका छन्। त्यसैले साथीहरू, अब यति ओम्नी गिरिबन्धुका पुराना सुमधुर सम्झनाबाट बिउजिए हुन्छ। प्रतिपक्ष प्रतिबद्ध छ र जनता जागृत भइसकेको छ। अब सच्चिनु र सुध्रिनुमा नै सबैको भलाइ छ। म यो खबरदारी वक्तव्य मार्फत नेपाली कांग्रेस र एमालेका सबै साथीहरूलाई, अझ मुख्यतः प्रधानमन्त्रीजीलाई यी विषयलाई खबरदारीका रूपमा मात्रै ग्रहण गर्न र कर्मकाण्ड हुन् यी भने जस्तो गरी नलिदिन म आग्रह गर्न चाहन्छु। मैले जे देखेको छु, मैले चिन्ता व्यक्त गरेँ पनि यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक प्रणालीका लागि हजारौंको बलिदान भएको छ, लाखौंको त्याग तपस्या छ। यसमाथि खेलबाड नहोस्। हामी चाहन्छौँ यसको रक्षाको लागि जसरी हिजो हामीले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन एक खालको समझदारी बनाएका छौँ, त्यसै गरी संविधानको रक्षा, उत्पीडित वर्ग जाति क्षेत्रको अधिकारको सुदृढीकरणको निम्ति एकजुट भएर जाँदा नै हामी सबैको कल्याण छ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।